सङ्गीत बजाउँछ यसले। मिठा मिठा गीत सङ्गीत बजाउँछ यसले। सबको मनमा चोखो माया जगाउँछ यसले। सुख दुःखको साथी अरूभन्दा छ जाति, सुख दुःखको साथी अरूभन्दा छ जाति, हामी सबैको एउटै choice. Radio Your Voice, Radio Your Voice, Radio Your Voice, Radio Your Voice.
Okay, hello, नमस्ते सबैजनालाई। airvoiceradio.com सुनिराख्नु भएको सम्पूर्ण लिसनर्सलाई हाम्रो मेट्रो लाइफ प्रोग्राममा स्वागत छ। र आज म मात्रै, अनिल बस्नेत मात्रै उपस्थित भएको छु। हाम्रो दिपेनजी विशेष कामले बाहिर बाहिर हुनुहुन्छ र सकेसम्म भ्याएसम्म आउँछु भन्नुभएको छ र हामी वेट गरौँ। र आजको प्रोग्राममा हामीले पहिला भने जस्तो कुनै सेलिब्रेटी अथवा मेट्रो सम्बन्धी कुनै प्रोफेसनल्सहरूलाई लिएर हामी कुराहरू गर्नेछौँ, उहाँको लाइफस्टाइलको बारेमा, उहाँको प्रोफेसनल लाइफको बारेमा। त्यही अन्तर्गत आज हामीले चाहिँ दुईजना गेस्ट बोलाएका छौँ र आज उहाँहरूको बारेमा, उहाँहरूले गरिराख्नु भएको हाम्रो देशमा गरेको कामहरू र उहाँको आफ्नो लाइफहरूको बारेमा कुरा गर्नेछौँ। उहाँहरूको परिचय एकैछिनपछि दिनेछु र एउटा अहिलेको लागि एउटा सानो गीत सुनौँ र गीतपछि म उहाँहरूलाई बोलाएर हाम्रो कुराकानी अगाडि बढाउनेछु।
माया गरी फुर्क्याई फुर्क्याई बचपनले,
हातै समाई डोर्याई डोर्याई बचपनले।
माया गरी फुर्क्याई फुर्क्याई बचपनले,
हातै समाई डोर्याई डोर्याई बचपनले।
धकेलिदियो वैशको ढोकामा बचपनले।
मन्द मन्द बिस्तारै बिस्तारै प्रीत बोकी चलेछ बतास सुस्तरी,
चलेछ बतास सुस्तरी,
चलेछ बतास सुस्तरी।
भावना।
उस्तै थिए सपनाहरू,
मन फेरिएछ, नजर बदलिएछ,
रङ्गिएछन् चाहनाहरू।
मन्द मन्द बिस्तारै बिस्तारै
प्रीत बोकी चलेछ बतास सुस्तरी,
चलेछ बतास सुस्तरी,
चलेछ बतास सुस्तरी,
चलेछ बतास।
ओके, स्वागत छ सबैजनालाई मेट्रो लाइफमा। अघि मैले भनेको जस्तो हामीसँग दुईजना गेस्ट हुनुहुन्छ। हाम्रो गेस्ट आजको अलिकति फरक ब्याकग्राउन्डको हुनुहुन्छ मेट्रो लाइफमा, तर केही न केही एउटा पोजिसन भएको। आजको प्रोग्राममा हामीसँग सोसल वर्क सम्बन्धी कुरा गर्नको लागि सोसल वर्कर र एउटा एकाडेमिक सोसल अन्टरप्रेनरहरू हुनुहुन्छ। त्रिचन्द्र पौडेलजी, उहाँ मास्टर्स इन सोसल वर्क र एकाडेमिक सोसल अन्टरप्रेनर, र अर्को साधना थापाजी, उहाँ पनि मास्टर्स इन सोसल वर्कर र एकाडेमिक सोसल वर्कर। उहाँहरू दुवैजना विभिन्न कलेजहरूमा सोसल वर्क सम्बन्धी पढाएर पनि राख्नु भएको छ र सोसल एक्टिभिटिज पनि गरिराख्नु भएको छ। यहाँ उहाँ दुईजनालाई स्वागत गर्दछु मेट्रो लाइफमा।
धन्यवाद अनिलजी।
धन्यवाद।
ओके, के छ हालखबर? आजको शनिबारको प्रोग्राम बिहान बिहान स्टुडियोमा आइदिनु भयो, उहाँहरूलाई धेरै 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 स्वागत छ। आजको दिन कस्तो भयो हजुरको बिहानै?
खासै अब आज इन्टरभ्यू भनेर बिहानै उठेर आइयो, त्यति धेरै कामहरू पनि गर्न पाइएन।
ओके, अनि साधनाजीको, उहाँ त अलिक टाढाबाट आउनुभयो क्यारे, हाम्रो आज स्टुडियो अलिक टाढा नै पऱ्यो उहाँलाई।
अलिकति टाढा, तर बिहानको डेली सेड्युल त आफ्नो गरेरै आइयो। तर सोसल वर्क र हाम्रो प्रोफेसनसँग सम्बन्धित कामहरू त गरिएन, तर पर्सनल कामहरू चाहिँ गरेरै आइयो।
ओके, हामीहरूको प्रोग्राम मेट्रो लाइफमा भन्नाले हाम्रो लाइफ स्टाइलको बारेमा हामीले के गरिरहेछौँ अनि हामी के गर्न चाहन्छौँ त्यो कुराहरू हामी सुनाउँछौँ हाम्रो दर्शक श्रोताहरूलाई। त्यसै गरी अब तपाईँहरू एजुकेसन फिल्डमा हुनुहुन्छ है, सोसल वर्क पढाइराख्नु भएको छ र आफै पनि मास्टर्स सकाइसक्नुभयो।
हजुर,
हजुर,
नेपालमा सोसल वर्कको क्रेज अलिक बढिरहेको देखिन्छ अहिले, भनौँ न अहिले धेरै स्कुल कलेजेसहरूमा सोसल वर्कको कोर्सहरू छ र स्टुडेन्टहरू पनि तपाईँको त्यहाँ पढ्नको लागि एकदमै क्रेज छ। त्यो क्रेज एक्कासी बढ्नुको केही कारण छ अहिले?
सबभन्दा पहिले अहिले कलेजहरूमा सोसल वर्क बढी धेरैभन्दा धेरै कलेजहरूले राखिरहेछ। त्यो एउटा अहिले सोसल वर्क ग्ल्यामराइजेसन पनि अलि भइरहेको देख्छु म।
हजुर।
कस्तो खालको मेन पावर उत्पादन गर्ने भन्दा पनि कलेजहरूको विभिन्न भेस्टेड इन्ट्रेस्ट, उनीहरूको आफूभित्र रहेको इन्ट्रेस्ट, अनि विद्यार्थीहरू पनि अब पढिसक्यो भने जागिरी एनजिओमा खान पाइन्छ, पैसा कमाइन्छ भन्ने हिसाबले चाहिँ लागिरहेछन्। सर्भिस अथवा प्रोफेसनलिजम मोटिभ भन्दा पनि अरू कुनै मोटिभहरूबाट स्टुडेन्टहरू पनि त्यो आकर्षित भइरहेछन्। त्यसको साथसाथै अब कलेजहरूको पनि आफ्नो इन्ट्रेस्टहरूको कारणले गर्दाखेरि अलिक बढी ग्ल्यामराइजेसन चाहिँ भइरहेछ।
ओके, बेसिकली भन्नुपर्दाखेरि डलर कमाइन्छ भन्ने एउटा उद्देश्यले धेरैजसो विद्यार्थीहरू त्यो लाइनमा छिर्न खोजिरहेछ।
हाम्रो समाजमा अब एनजिओमा काम गऱ्यो भने डलर कमाउन पाइन्छ भन्ने छ मान्यता, सायद त्यही मान्यताको कारणले गर्दाखेरि हो कि, तर नबुझिकन त्यो सेक्टर कस्तो खालको सेक्टर हो, कस्तो खालको पेसा हो भनेर बुझ्नुभन्दा पनि पैसा कमाइन्छ भन्ने हिसाबले चाहिँ अलिक बढी इन्ट्रेस्टेड देखिन्छन्।
हजुर। तर भन्दाखेरि सोसल वर्क भनेको त नितान्त एउटा समाजसेवा भन्ने गरिन्छ होइन, त्यसमा पैसासँग रिलेटेड हुन्छ र हाम्रो त्यो प्रोफेसनमा?
समाजसेवा भन्दा पनि सामाजिक कार्य भनेर बुझ्छौँ हामीले यसलाई बुझ्दा चाहिँ होइन। नर्मली बेसिकली बुझ्दाखेरि चाहिँ, नर्मल्ली हामीले जनरली कुरा गर्दाखेरि चाहिँ यो चाहिँ समाजसेवा हो भन्ने हिसाबले कुरा गरिरहेको हुन्छौँ। तर समाजसेवा र सामाजिक कार्य भनेको चाहिँ फरक कुराहरू हो।
हजुर।
समाजसेवा भन्नाले चाहिँ हामीले जो कोहीले पनि व्यक्तिगत रूपमा, सामूहिक रूपमा, जुन रूपमा पनि हामीले कसैलाई सेवा गर्छौँ भन्ने चाहिँ त्यसलाई सेवा, सामाजिक सेवातिर बुझिन्छ भने सामाजिक कार्य भनेको चाहिँ एउटा चाहिँ यो चाहिँ एउटा प्रोफेसन हो कि यसले चाहिँ आफ्नो एउटा प्रोफेसनल यो हुनुपर्ने कुराहरू यो चाहिँ राखेको हुन्छ। यसले चाहिँ जस्तै एकाडेमिक कुराहरू हुनुपर्ने होइन, त्यस्तो कुराहरूमा चाहिँ जोड दिएको हुन्छ। तर त्यो भएको भएर चाहिँ सामाजिक सेवा चाहिँ होइन। तर अब अहिले स्टुडेन्टहरूको धेरै चाम बढेको भनेको चाहिँ सोसल कलेजहरूले नै सोसल वर्क भनेपछि चाहिँ उहाँले त्रिचन्द्रजीले भन्नुभएको जस्तै ग्ल्यामराइजेसन भइरहेको छ कि सोसल वर्क भनेर बिएसडब्लुको ट्याग राखिदिने बित्तिकै स्टुडेन्टको चाहिँ फ्लो बढ्छ अनि हामी चाहिँ सस्टेन हुन्छौँ भन्ने एक खालको छ। अनि कलेजले पनि त्यसलाई चाहिँ एउटा राम्रो प्रोफेसनल मान्छेहरू उत्पादन गर्नको लागि के के कुराहरू गर्नुपर्छ भन्ने कुरामा चाहिँ त्यति जोड दिएको खासै पाइएको छैन। अनि हाम्रो चाहिँ जुन लेभल माथिल्लो निकायबाट हुनुपर्ने मोनिटरिङ हो, त्यसमा पनि अलिकति कमी भइरहेको हो कि, जसले गर्दाखेरि चाहिँ सामाजिक कार्य के हो, समाजसेवा के हो भन्ने कुरामा पनि मान्छेलाई कन्फ्युजन भइरहेको छ कि, इभन स्टुडेन्टलाई पनि कन्फ्युजन भएको छ कि भन्ने चाहिँ मैले महसुस गरेको छु।
ओके, तपाईँले समाजसेवा र सामाजिक कार्यको कुरा उठाउनु भयो होइन। समाजसेवा र सामाजिक कार्यमा तपाईँको जुन फिल्ड छ नि पढ्नु भएको, मास्टर्स इन सोसल वर्क्समा तपाईँले जुन मास्टर्स गर्नुभएको छ, त्यसमा चाहिँ कुन फिल्ड समात्छ त्यसले, समाज कार्य गर्छ या समाज सेवामा?
यो समाजसेवा भन्दा पनि सामाजिक कार्य नै हो। यसको काम गर्ने त तब के हुन्छ भने समाजसेवाले पनि सर्भ the people नै हो, मान्छेलाई सेवा नै गर्ने हो। सामाजिक कार्यले पनि मान्छेलाई नै सेवा गर्ने हो।
हजुर।
तर ऱ्यासनल अथवा साइन्टिफिक वेबाट कसरी गर्ने भन्ने कुरामा फरक पार्छ। र जुन सामाजिक सेवा साइन्टिफिक तरिकाबाट र प्रोफेसनल मान्छेहरूले गर्छ त्यसलाई चाहिँ सोसल वर्क भनिन्छ खासमा।
ओके।
त्यो साइन्टिफिक हुनु पर्यो होइन, लजिकल हुनु पर्यो, अब नलेज बेस हुनु पर्यो, त्यसको टुल्स र टेक्निक्सहरू युज गरेर गर्नु पर्यो।
नलेज बेस्ड हुनु पर्यो,
अब अहिले नेपालको अथवा सामाजिक सेवा हेर्नुभयो भने सबै कुराहरू, धेरैजसो कुराहरू के छ भन्दा साइन्टिफिकल्ली भएको देखिँदैन होइन। तपाईँलाई एउटा सानो इक्जाम्पल नि हो, यो एसएलसीको बेलामा जतिखेर एसएलसी आइरहेको हुन्छ, यो सुदूरपश्चिममा किताब पुगेन किताब पुगेन भनेर साह्रै हरेक वर्ष यो समस्याहरू आइरहेको हुन्छ।
समाचार आइरहन्छ।
अनि गभर्मेन्टले दोष देखाउँछ यो हाम्रो किताब छाप्ने यो के भन्छ जनक शिक्षालाई, अनि सबैको मान्छेले जनक शिक्षालाई दोष देखाउँछ, दोष मात्रै देखाउँछ।
जनक शिक्षालाई।
तर त्यसको सोल्युसन के गर्ने भनेर साइन्टिफिक वेबाट चाहिँ अहिलेसम्म न त गभर्मेन्टले सोचेको छ, न त हामी नै सोचिरहेछौँ जो एनजिओमा काम गरिरहेछौँ, शिक्षा सेक्टरमा काम गरिरहेछौँ। जस्तै यसको बेस्ट इक्जाम्पल रिसोर्स युटिलाइजेसन हुनसक्छ कि सायद तपाईँहरूले गर्नुभयो कि भएन, हामी सानोमा हुने बेलामा हामीभन्दा अगाडि अघिल्लो, हामीभन्दा फर्स्ट, हामीभन्दा अघिल्लो ब्याचको मान्छेहरूसँग, सिनियरहरूसँग किताब किनेर पढ्थ्यौँ, पुरानो किताबहरू।
हो।
त्यही एक वर्ष पुगेको किताबले त्यही पुरानो किताबलाई युटिलाइज गरेर त्यसलाई राम्रोसँग म्यानेज गर्न सक्यो भने त त्यसले 4 वर्ष अझै धान्छ त्यो किताबले, जसले गर्दा किताब नपाउने समस्या समाधान गर्न सकिन्छ।
ओके।
त्यो रिसोर्सेसहरू युटिलाइजेसन चाहिँ भएको छैन। सोसल वर्कले चाहिँ त्यस्तो कुराहरू, त्यस्तो प्रब्लमहरू चाहिँ साइन्टिफिक वेबाट रिसोर्स युटिलाइजेसन यिनी विभिन्न कुराहरू गरेर चाहिँ प्रब्लम सल्भ गर्नुपर्छ अथवा मान्छेलाई सर्भ गर्नुपर्छ भन्ने कुराहरू गर्छ,
भन्नाले सोसल वर्कमा तपाईँहरूले पढ्दै अनि अहिले गरिराख्नु भएको रिसर्च र रिसोर्स कसरी युटिलाइजेसन गर्ने भन्ने कुरा प्र्याक्टिकल्ली तपाईँहरूले त्यसलाई इम्प्लिमेन्ट गर्न चाहनुहुन्छ।
गरिरहेको छौँ। र गर्न हामीले अब हामी आफूले काम गर्दा होस् अथवा हामीले पढाउने बेलामा त्यो कुराहरू स्टुडेन्टलाई सिकाइरहेको हुन्छौँ कि रिसोर्सेस कसरी युटिलाइज गर्न सकिन्छ होइन, जुन रिसोर्सेसहरू युज छैन त्यो किताबहरू फालिएर जान्छ, त्यो किताबहरूलाई फेरि कसरी युज गर्न सकिन्छ भनेर हामी सिकाइरहेको हुन्छौँ।
लोकल रिसोर्सेसहरू युटिलाइज गरेर सस्टेनेबल चेन्ज लिएर आउनुपर्छ भन्ने चाहिँ सोसल वर्कको मान्यता हो।
ठिक छ। तर नर्मली हामी अहिले जति पनि एनजिओहरूको जुन पढ्छौँ नि, हाम्रो उनीहरूको एउटा विधान हुन्छ, उनीहरूको कार्यक्षेत्र हुन्छ, त्यसमा यो कुराहरू उल्लेख गरेको हुन्छ, उनीहरूले उनीहरूको प्लानमा हुन्छ, रिसोर्स युटिलाइजेसनदेखि लिएर रिपोर्टिङदेखि लिएर सर्वेदेखि लिएर सबै कुराहरू हुन्छ होइन। तर त्यो एनजिओहरूले यसरी साइन्टिफिक तरिकाले काम गरिरहेको छ नेपालमा या उनीहरू आफ्नो तरिकाले एउटा एक्सपिरियन्सको उसमा काम गरिरहेको छ, तपाईँको विचारमा चाहिँ के लाग्छ? भन्नाले त्यो एनजिओमा काम गर्ने त तपाईँहरू जस्तो प्रोफेसनल्सहरू त हुनुहुन्न त्यहाँ। हामीले कति पनि देख्छौँ हाम्रो नजिकमा भएको एनजिओहरूमा आफ्नो मान्छेहरूले काम गरिरहेको हुन्छ अथवा लो लेभलको मान्छेहरूले काम गरिरहेको हुन्छ, उनीहरूलाई फिक्स स्यालेरी दिएर उनीहरूलाई खटाइरहेको हुन्छ गाउँतिर, तर उनीहरूलाई त्यो सम्बन्धी ट्रेनिङ, त्यो अनुसारको एजुकेसन दिइरहेको त देखिँदैन। त्यसमा चाहिँ तपाईँहरूलाई फिट हुँदा हुँदै पनि उनीहरूले चाहिँ तपाईँहरू जस्तो प्रोफेसनल्सलाई किन उनीहरूले खोज्दैन मार्केटमा? मार्केटमा सोसल वर्कर पढेको थुप्रै प्रडक्ट्सहरू छ, त्यो प्रडक्ट्सलाई लिएर उनीहरू किन काम गर्दैन टप मोस्ट एनजिओहरूले? तपाईँको विचार चाहिँ यसमा?
मलाई चाहिँ यसमा के लाग्छ भने सोसल वर्क नेपालमा चाहिँ सोसल वर्क एउटा प्रोफेसन हो भनेर रिकगनाइज नै भएको छैन। अहिले पनि धेरै अर्गनाइजेसनहरूले मान्छेहरू माग्दाखेरि चाहिँ रिलेभेन्ट सोसल सेक्टर्सको मान्छेहरूले चाहिँ अप्लाई गर्न पाउने भने हुन्छ। त्यहाँ काहीँ पनि सोसल वर्कको त टर्म युज नै भएको देखिँदैन, होइन?
हजुर हजुर
एउटा त रिकग्नाइजेसनको कुरा भयो, सोसल वर्कमा के के कुराहरू पढाइ हुन्छ जसले चाहिँ हाम्रो कामहरूमा चाहिँ हेल्प हुन्छ भन्ने कुरा त्यो अर्गनाइजेसनको मान्छेलाई नै थाहा छैन।
हजुर।
हामीले चाहिँ रिकगनाइज गराउनै सकेको छैनौँ मेरो विचारमा त्यो एउटा चाहिँ।
धेरै जसो भ्याकेन्सीमा चाहिँ एक्सपिरियन्स मागिरहेको हुन्छ, 5 years experience of social work भनेर मागिरहेको हुन्छ, मास्टर्स इन सोसल वर्क भनेर चाहिँ माग्दैन त्यहाँ।
अनि experience माग्दैन, त्यसरी मागेको हुँदैन। 5 years or 3 years होइन, 10 years experience in relevant field sectors भनेर भने हुन्छ।
exactly.
तर त्यति भन्दैमा चाहिँ मेरो विचारमा अरू भोलिन्टियर सोसल वर्करले सोसल वर्क प्र्याक्टिस गर्नै नपाउने भन्ने चाहिँ होइन, तर त्यसमा हुनुपर्ने ट्रेनिङ्सहरू जुन चाहिँ ट्रेन्ड भएर प्रोफेसनल्ली प्र्याक्टिस गर्नको लागि चाहिँ सोसल वर्कको के के कुराहरू हुनुपर्छ भन्ने, जस्तै टुल्स एन्ड टेक्निक्सको कुराहरू, प्रिन्सिपलको कुराहरू, इथिकल गाइडलाइन्सको कुराहरू, त्यो कुराहरूमा चाहिँ ट्रेन्ड भएर चाहिँ उहाँहरू प्र्याक्टिस गर्नुपर्ने हो कि त्यो कुराको चाहिँ कमी भइरहेको हो कि जस्तो चाहिँ देख्छु है मैले।
ओके, ठिकै छ। हामी कुराकानीलाई क्रमशः निरन्तरता दिनेछौँ र अहिले हामीसँग हुनुहुन्छ त्रिचन्द्र पौडेलजी र साधना, उहाँ सोसल अन्टरप्रेनर पनि हुनुहुन्छ र एकाडेमिक सोसल अन्टरप्रेनर। अहिलेको लागि एउटा सानो गीत बजाउँछौँ, त्यसपछि एउटा ब्रेक लिएर हामी फेरि कुराकानीलाई अगाडि बढाउनेछौँ।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्।
हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्।
हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्।
राम्रा राम्रा सपना होस् त्यहाँ,
मिठा मिठा विपना होस् त्यहाँ,
दुई मुटु एक धड्कन हुन्छ जहाँ। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र। सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र। सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। आफ्नै भन्दा प्यारो लाग्दो रहेछ तिम्रो जीवन।
आफ्नै बसमा कहाँ हुँदो रहेछ र यो मन।
हो आफ्नै भन्दा प्यारो लाग्दो रहेछ तिम्रो जीवन।
आफ्नै बसमा कहाँ हुँदो रहेछ र यो मन।
डुल्छ तिम्रै वरिपरि,
भुल्छ तिम्रै वरिपरि,
सम्झिएर तिमीलाई घरि घरि। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र। सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
छु, मेरो लागि तिमी छौ।
जिन्दगीको प्राप्ति मेरो लागि तिमी हौ।
तिम्रो लागि म छु, मेरो लागि तिमी छौ।
जिन्दगीको प्राप्ति मेरो लागि तिमी हौ।
तिम्रो दुःखमा रुन सकूँ,
तिम्रो सुखमा हाँस्न सकूँ, तिमीसँग सधैँ बाँच्न सकूँ। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र। सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र। सजाइसकेको छु मैले ती मुटुभित्र।
नमस्ते, म दिपाश्री निरौला। तपाईहरू अहिले सुन्दै हुनुहुन्छ airvoiceradio.com।
Have any query? Share with us. We will be glad to answer. Air Voice Radio कार्यक्रम इन्क्वायरी, जसमा तपाईको मनमा लागेका कुनै पनि जिज्ञासा राख्न सक्नुहुनेछ। हामी सम्बन्धित निकाय वा व्यक्तिबाटै त्यसको समाधान खोज्ने प्रयास गर्नेछौँ। कार्यक्रम इन्क्वायरीमा आफ्नो जिज्ञासा राख्नको लागि facebook.com/airvoiceinquiry, AIRVOICEENQUIRY।
नमस्कार, म देविका वन्दना। तपाईहरू सुन्दै हुनुहुन्छ एयर भोइस रेडियो।
मन चङ्गा भो, फुलको थुङ्गा भो, हो मन चङ्गा भो, फुलको थुङ्गा भो, मैले गर्दा यो ठाउँमा हुलदङ्गा भो। हल्का हल्का लाठी चार्ज भो, हल्का हल्का लाठी चार्ज भो, खै को को घाइते भो, को को घाइते भो।
तपाईको सन्देश तपाईकै स्वरमा। Air Voice Call. आफ्नो प्रियजन माझ कुनै पनि शुभकामनाको सन्देश पुर्याऊ, साथमा गीत संगीत पनि। प्रत्येक दिन www.airvoiceradio.com मा। Air Voice Call. Skype ID airvoice.radio मा कल गर्नुहोस्।
हेलो, हाई एन्ड नमस्ते। म दीपक बज्राचार्य। अहिले तपाईँ सुन्दै हुनुहुन्छ एयर भोइस रेडियो।
मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो। जुजु नाना नाना रिमझिमे रातैमा नसामा डुबेर भनौँ म कसरी माया तिम्रै नै हुँ म जु जु ना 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 ना।
तिमी आउँछौ भने आऊ आऊ आऊ।
मेरो दुनियाँ बेग्लै छ।
दुनियाँ बेग्लै छ, अब नेपाल नाच्दैछ।
युएस खबर अनलाइन प्रस्तुत गर्दछ गीत हाम्रो नृत्य तपाईँको।
के हो भनेर सोच्दै हुनुहुन्छ?
नेपाली सांगीतिक दुनियाँमा अर्को एउटा धमाका।
समीर आचार्य र निक्की कार्कीको दुनियाँ बेग्लै छ।
यही फेब्रुअरी 14बाट अल नेपाल डान्स कम्पिटिसन।
कम्पिटिसनमा भाग लिनको लागि न त अडिसन दिनुपर्छ न त कहीँ जानुपर्छ। हाम्रो फेसबुक पेज www.facebook.com/duniya बेग्लै छमा आफूले नाचेको भिडियो अपलोड गर्नुहोस्, सेयर गर्नुहोस् अनि नगद पुरस्कार जित्नुहोस्।
पहिलो पुरस्कार रु 50,000, दोस्रो पुरस्कार रु 25,000, तेस्रो पुरस्कार रु 10,000।
सम्पूर्ण जानकारीको लागि www.facebook.com/duniya बेग्लै छ फलो गर्दै गर्नुहोस्।
Gold sponsor, Expert Education and Visa Services.
Okay, सबैजनालाई स्वागत छ हाम्रो मेट्रो लाइफ प्रोग्राममा। आज हामी दुईजना सोसल अन्टरप्रेनरसँग गफ गरिरहेका छौँ, त्रिचन्द्र पौडेलजी र साधना थापाजी। कुराकानीलाई अगाडि बढाउँ। साधनाजी, हाम्रो यो सोसल वर्कको आजको प्रोग्राममा हामी सोसल वर्कको एजुकेसन सिस्टममा कुरा भइरहेको छ होइन।
हजुर।
नेपालमा सोसल वर्कको क्रेज बढ्दैछ एक किसिमले, र त्यसको भ्यालु के छ? सोसल वर्क पढिसकेपछि त्यसको स्टुडेन्टले पास आउट भइसकेपछि, डिग्री हातमा लिइसकेपछि त्यसको जब सेक्योरको कुराहरू अनि उसको इन्कम सोर्सको कुराहरू के छ नेपालको स्थिति कन्डिसनमा अहिले?
अहिलेको कन्डिसनमा भन्दा चाहिँ प्रोफेसनलिजम मैले अघि पनि भने रिकगनाइज हुनै बाँकी छ। हामीले चाहिँ त्यसमा धेरै काम गर्नुपर्ने नै छ। प्रोफेसनलिजम, सोसल वर्क एउटा प्रोफेसन हो भन्ने कुराको रिकगनाइज भइसकेपछि जब सेक्योरको कुराहरू पछि आउँदै गर्छ होला होइन।
रिकगनाइज हामीले गर्छौँ या गभर्मेन्टको पोलिसीले गर्छ अथवा युनिभर्सिटी कसले गर्ने हो त्यो?
रिकगनाइजेसन चाहिँ हामी जस्तै एकाडेमिक सोसल वर्करहरूको ग्रुप एउटा एसोसिएसनले लिड लिएर गभर्मेन्टसँग एडभोकेट गरेर त्यसको पोलिसिजहरू लिएर आउने काम चाहिँ त्यसरी हुनुपर्ने हो होइन। त्यो कुराहरू चाहिँ भएको। अहिले चाहिँ के भएको छ भने सोसल वर्क भनेको पढ्ने किन भन्दा प्र्याक्टिकल मार्क्स धेरै हुन्छ, पास गर्न सजिलो, एउटा एउटा स्टुडेन्टको एक खालको त्यो पनि भ्यू छ होइन। अनि त्यसपछि चाहिँ एनजिओ आइएनजिओमा काम गर्ने हो, मैले चाहिँ पैसा धेरै कमाउँछु भन्ने खालको त्यो खालको सोचाइ पनि भइरहेको छ होइन। त्यो हिसाबले पनि स्टुडेन्टहरूको चाहिँ धेरै फ्लो भइरहेको छ, जसले चाहिँ क्वालिटीमा चाहिँ अलिकति कमी भएको छ कि जसरी जसरी डिग्री लिइसकेपछि उहाँहरूमा हुनुपर्ने क्वालिटीहरू चाहिँ अर्गनाइजेसनसँग फिट हुने, सोसल सेक्टरमा काम गर्न फिट हुने जुन क्वालिटिजहरू क्यालिबरहरू उहाँहरूले डेभलप गर्नुपर्ने कुराहरू हो, त्योभन्दा पनि मार्क्स ओरिएन्टेड र अनि के अरे यो एकदमै यो पाउँछु भन्नेतिर चाहिँ आफ्नो क्यालिबर डेभलप गर्ने भन्दा पनि त्यतातिर गइरहेको छ कि जस्तो चाहिँ मैले महसुस गरेको छु।
जब चाँडै पाउँछु भन्ने।
जस्तै हुनुपर्ने के हो भन्दा चाहिँ सोसल वर्क पढेको 3 वर्षको कोर्समा बिएसडब्लु जो स्टुडेन्टले गर्नुभएको हुन्छ, एमएसडब्लु गर्नुभएको हुन्छ 2 वर्षमा, उहाँहरूले चाहिँ त्यो चाहिँ प्री प्रोफेसनल फेज हो। त्यसमा चाहिँ कुनै पनि एउटा अर्गनाइजेसनमा काम गर्नको लागि डेभलप गर्नुपर्ने कुराहरू जस्तै के अरे यो पब्लिक रिलेसन मेन्टेनको कुराहरू, कम्युनिटीमा काम गर्ने स्किलको कुराहरू, रिपोर्ट राइटिङको कुराहरू, प्रपोजल राइटिङ, अर्गनाइजेसन म्यानेजमेन्ट, के के कुराहरू चाहिँ चाहिएको हुन्छ नि, त्यो सबै कुराहरू चाहिँ उहाँहरूले चाहिँ एकाडेमिकल्ली प्लस प्र्याक्टिकल्ली चाहिँ सिक्नु भएको हुन्छ होइन।
हजुर।
भनेपछि चाहिँ त्यो 3 वर्षको पिरियडमा चाहिँ उहाँहरू चाहिँ थ्योरी प्लस प्र्याक्टिकल्ली प्रुभ भइसकेपछि त्यो 3 वर्षको जुन एक्सपिरियन्स मागेको हुन्छ अर्गनाइजेसनहरूले भ्याकेन्सी माग्ने बेलामा, त्यो 3 वर्षको एक्सपिरियन्स हो भन्ने कुरामा चाहिँ रिकगनाइज हुनुपर्छ क्या स्टुडेन्टहरू चाहिँ 3 वर्षमा चाहिँ हो भन्ने चाहिँ हाम्रो चाहिँ त्यो मान्यता हो।
ओके।
तर त्यसरी चाहिँ प्रोफेसनल यो एकाडेमिक कोर्समा के के कुराहरू सिक्नुहुन्छ उहाँहरूले, के के कुराहरूको चाहिँ क्यालिबरली प्राप्त गर्नुभएको हुन्छ भन्ने कुराको रिकग्नाइजेसन नभएको भएर चाहिँ अलिकति त्यसमा चाहिँ अलिकति स्ट्रगलै गर्नु परेको हो कि जस्तो देखिन्छ अहिले चाहिँ।
अनि हाम्रो जस्तो देशमा भनौँ न भूकम्प पीडित देश, बाढी पीडित देश धेरै छ हाम्रोमा, सोसल वर्कमा काम गर्ने सेक्टरहरू धेरै छ र हामीले देखिरहेको हुन्छौँ धेरै जसो एनजिओ, प्राइभेट सेक्टर, इन्डिभिजुअलले पनि एकअर्कालाई सहयोगको एउटा भावना भइरहेको हुन्छ। तर त्यो अभियानमा, जुन अभियानमा सोसल वर्क पढिसकेको तपाईँ जस्तो प्रोफेसनलहरू बढी देखिँदैन फिल्डमा जाँदाखेरि। इन्डिभिजुअल आफ्नो मनमा सहयोग गर्नुपर्छ भन्ने भावना हुन्छ। त्यो अनुसार अहिले हामी न्युज पनि देखिरहेको हुन्छ, सम्बन्धित ठाउँमा अघि त्रिचन्द्रजीले भने जस्तो रिसोर्स युटिलाइजेसन भइरहेको छैन, सम्बन्धित ठाउँमा नपुगेको छ कतिपय राहतको कुराहरू। त्यो गर्दाखेरि कोअर्डिनेसन कतिको हुन्छ तपाईँहरूसँग? त्यो एउटा अभियानमा लागिसकेपछि तपाईँहरूलाई उनीहरूले कन्ट्याक्ट गर्छ कोअर्डिनेसन गर्नको लागि, प्लानिङ गर्नलाई केही कन्ट्याक्ट हुन्छ त्यस्तो खालको अभियानमा?
त्यस्तो खासै धेरै हुँदैन। उनीहरू इन्डिभिजुअल लेभलबाट नै आफै आफै पुऱ्याइरहेको हुन्छ। त्यस्तै गभर्मेन्टले पनि आफ्नै लेभलबाट पुऱ्याइरहेको हुन्छ। त्यस्तो कुनै कुनैले चाहिँ हामीसँग कोअर्डिनेसन गरेर सहयोग पनि गरौँ, यसरी कसरी जान सकिन्छ भन्ने कुरा कोअर्डिनेसन गरिरहेको हुन्छ भने धेरै जसो त अब आफै स्वस्फूर्त रूपमा नै गइरहेको हुन्छ।
त्यसले एक्जिक्युसनमा चाहिँ त्यति राम्रो आउटपुट देखाउँदैन नि होइन, किनभने उनीहरूसँग रिसर्च हुँदैन, प्लान हुँदैन।
अभियसली त्यो देखाउँदैन। जस्तो एउटा त्यही भुइँचालो गएको बेलामा हामी दुई तिन ठाउँमा जाने बेलामा हामीले भोगेको कुरा सेयर गरौँ तपाईँलाई।
हुन्छ।
त्यो भुइँचालो गइरहेको बेलामा सर्वत्र हरेक ठाउँबाट के कुरा आयो भन्दा टेन्ट छैन, टेन्ट छैन, मान्छे बाहिर बसिरहेको छ, टेन्ट छैन भन्ने कुरा भयो। अनि अर्गनाइजेसनहरूले अथवा कमन पिपुलहरूले पनि राज्यलाई नै अब टेन्ट पुऱ्याउन सकेन राज्यले, त्यत्रो टेन्ट यो भन्ने कुराहरू भयो। तर त्यहाँनिर कसैले रिसोर्स, त्यहाँभित्रको रिसोर्सेसहरू युटिलाइजेसनको कुरा चाहिँ गरेन। घर भत्केको थियो, टिनहरू त्यत्तिकै छरपष्ट थियो, तर त्यो टिनलाई युटिलाइज गरेर टहरो बनाउनेसम्म चाहिँ कोही पनि गएन। खालि त्रिपाल पुगेन, त्रिपाल पुगेन भन्ने कुराहरू मात्रै भयो।
उनीहरूलाई नलेज भएन त्यो कुराहरूको।
उनीहरूलाई नलेज पनि भएन, उनीहरूले खोज्दा पनि खोजेन, होइन? त्यस्तै हामी एक ठाउँमा गएको थियौँ, त्यो एक ठाउँमा मैले अहिले ठ्याक्कै नाम बिर्सेँ, सिन्धुपाल्चोकमा। त्यहाँ जाने बेलामा हामीले त्यहाँको मान्छेहरूलाई सोधेको थियौँ, तपाईँहरूलाई के आवश्यक छ खानेकुरा यताउति भन्ने कुरामा त्यहाँको मान्छेहरूले के भनिरहेको थियो भने हामीलाई चाहिँ अहिले बिजुलीको आवश्यकता छ, किनभने हामीसँग चामल धान जति पनि छ त्यसलाई चामल बनाउन मात्रै मिल चल्नलाई लाइन भयो भने हामी आफै सर्भाइभ गर्न सक्छौँ भन्ने कुराहरू गरेको थियो। तर त्यो सुन्दाखेरि मलाई लाग्यो कि प्रायः सबै ठाउँमा त्यही नै होला समस्या जस्तो लाग्यो, किनभने घर भत्किया छ, खानेकुराहरू घरभित्र पुरिएको छ, त्यो निकाल्न सकिन्छ। तर भयो के भन्दा चाउचाउ र बिस्कुटले सबै कुराहरूलाई रिप्लेस गरिदियो। त्यहाँनिर मान्छेले चाउचाउ र बिस्कुट सजिलै पाइन्छ भने किन दुःख गर्ने भन्ने कुरा पनि देख्यो धेरै जस्तो ठाउँमा, होइन?
किन दुःख गर्ने?
त्यो कुराहरू पनि हामीले अनुभव गऱ्यौँ त्यो बेलामा। त्यसै कारणले अब त्यही हो, प्रोफेसनल मान्छे अथवा स्टडी नगरिकन त्यो सोसल सर्भिस अथवा सोसल वर्क फिल्डमा लाग्नु भएको मान्छेहरूलाई तिनी कुराहरूको आइडिया चाहिँ हुँदैन होला जस्तो लाग्छ मलाई त्यति धेरै।
ओके।
नचाहँदा नचाहँदै पनि डिपेन्डेन्सी क्रिएट भएको हो कि हामीले त्यस्तो खालको मटेरियल हेल्प गर्दाखेरि भन्ने कुरा चाहिँ यस्तै खालको इक्जाम्पल्सहरूबाट चाहिँ देखिन्छ। तर नगर्ने होइन, कति अर्गनाइजेसनहरूले चाहिँ गरेको पनि छ। पहिला स्टडी गरेर के कुराको आवश्यक छ त्यो अनुसारको मात्रै राहत वितरण गर्ने पनि गरिरहेको छ। तर सबै खालको भोलिन्टियर सोसल वर्करहरूले चाहिँ त्यो कुराहरू देखाउनु भएन। मेजोरिटीमा हेर्दाखेरि चाहिँ धेरै जस्तो चाहिँ अनावश्यक सामग्रीहरू नै वितरण गरिएको देखियो। जुन चाहिँ निड छ त्यो कुराहरू चाहिँ रियल निड चाहिँ वितरण भएको त्यस्तो खालको चाहिँ देखिएन। तर त्यो भन्दैमा समग्रमा सबैलाई मुछ्नु मिल्दैन। कुनै कुनै अर्गनाइजेसनहरूले चाहिँ एकदमै आवश्यक भएको कुराहरू मात्रै पनि बाँड्नु भएको थियो।
अब त्यस्तो उसमा चाहिँ एकदमै फास्ट मुभमेन्ट गर्नुपर्ने हुन्छ होइन, अब आपतकालीन अवस्था हो त्यो भनेको।
हो हो।
फास्ट मुभमेन्ट गर्दाखेरि अब रिसर्च प्लानिङ गर्दाखेरि टाइम लाग्न सक्छ, तर त्यस्तोमा चाहिँ कसरी ट्याकल हुन्छ? तपाईँहरूलाई केही एजुकेसन तपाईँले पढ्दाखेरि केही सिकाएको छ एकदम फास्ट मुभमेन्ट गर्नको लागि?
त्यस्तो
डेटा त हामीसँग हुँदैन, त्यो गाउँमा कति घर थियो, कति परिवार थियो,
डेटा नै नभइकन त हामीले कहीँ पनि काम गर्न सक्दैनौँ।
डेटा नै चाहिन्छ।
फ्याक्ट बेस नभइकन त हामीले त एज्युम गरेर त त्यो काम गर्ने नै होइन। केही नभए पनि हामीसँग त्यो पर्टिकुलर एरियाको के इन्फर्मेन्ट्सहरू हुन्छ कि हामीले के इन्फर्मेन्ट्सहरूसँग त्यहाँको चाहिँ फ्याक्ट्स एन्ड फाइन्डिङ्सहरू लिएर मात्रै हामीले चाहिँ अगाडि बढ्ने हो कि। आपतकालीन हो तर त्यसलाई पनि त छोटो समयमा हामीले गर्न सक्ने सानसानो उपायहरू त हुन्छ नि। कि इन्फर्मेन्ट्सहरूसँग इन्टरभ्यू लिने, कतिवटा हाउस होल्ड थियो, त्यो भनेको त एउटा गाउँको एउटा समुदायको सम्बन्धित व्यक्तिलाई त थाहा हुने कुराहरू
त्यो इन्फर्मेसन भन्नाले सेन्ट्रल इन्फर्मेसन हुन्छ, गभर्मेन्टसँग लिने हो अथवा प्राइभेट सेक्टरसँग कोसँग लिने हो त्यो इन्फर्मेसन?
होइन नि। गभर्मेन्टसँग लिने इन्फर्मेसन लिँदाखेरि हाम्रो टेक्नोलोजीले चाहिँ त्यति फास्ट इन्फर्मेसन दिँदैन होला, किनभने गभर्मेन्टको धेरैवटा वेब पेजहरूमा पनि एकदमै पुरानो अपडेटहरू मात्रै आइरहेको हुन्छ। हामीले छिटो हेर्ने भनेको इन्टरनेट हो अहिले, होइन? व्यक्तिसँग भेटेर अफिसमा गएर कागजात धर्दा खोताल्ने हामीसँग टाइम हुँदैन भनेपछि चाहिँ गभर्मेन्टसँग लिने हुनसक्छ एउटा कुनै कुनै कुरामा फ्याक्ट छ भने, तर हामीले लिने त्यो समुदायमा सर्भ गर्नु छ भने चाहिँ त्यहीँको लोकल पिपुललाई नै हामीले युटिलाइज गर्नुपर्छ। हामीले प्लान गर्ने बेलादेखि नै उहाँहरूसँग कन्सल्ट गर्दै उहाँहरूकै के अरे उहाँहरूकै इनिसिएसनमा चाहिँ हामीले प्लानिङ गऱ्यौँ भने, कोलाबोरेटरी गऱ्यौँ भने, पार्टिसिपेटरी प्लानिङ बनायौँ भने मात्रै त्यो इफेक्टिभ हुन्छ कि।
ओके, तपाईँहरू अब यो फिल्डमा लागिसक्नु भएको छ र यसमा काम पनि गरिराख्नु भएको छ र अरू नयाँ पिँढीलाई तपाईँले सिकाइ पनि राख्नु भएको छ, सोसल वर्क सोसल सर्भिस भनेको यो हो, यसरी गर्नुपर्छ भनेर। आफ्नो जुन प्रोफेसनलमा जानुभएको छ नि तपाईँहरू सेटिस्फाई हुनुहुन्छ आफ्नो लाइफमा? तपाईँको इन्कमदेखि लिएर फ्युचरको कुराहरू सेटिस्फाई हुनुहुन्छ अथवा अरू कुनै तपाईँको दिमागमा अरू कुनै प्रोफेसनलिजम पनि छ, अरू कुनै प्रोफेसनलमा जान्छु भन्ने पनि छ?
सेटिस्फाई त अनिलजी अब
मान्छेलाई जति जे भए पनि पुग्दैन होइन, तर सोसल वर्क सोसल फिल्डमा लागेको मान्छे त नितान्त सोसल वर्कमा भयो, मनदेखि नै सफा मन हुनु पर्यो, मन वचन कर्मले एकदम लाग्नु पर्यो।
जति जे भए पनि सेटिस्फाई त भइँदैन होला, होइन? मन वचन कर्मले, होइन? हजुर हजुर हजुर
तपाईँलाई जति आउँछ त्यसबाट आधी पेट होस् अथवा खाली पेट होस् तपाईँले काम गर्नु पर्यो होइन। आफ्नो परिवार सबै त्यागेर कहाँ जानुपर्ने हो, डाँडा काँडा भिर बाढी आएको ठाउँमा जानु पर्यो, त्यो जानुपर्ने हुन्छ।
हजुर।
त्यसमा चाहिँ तपाईँहरू मनदेखि नै काम गर्नुहुन्छ अथवा आफूले एउटा ड्युटीको लागि पुरा गर्नुहुन्छ अथवा मनदेखि काम गर्नुहुन्छ?
खाली पेट गर्ने भन्ने चाहिँ जमाना छैन अब, होइन? आफू खाली पेट भएर केही पनि गर्न सक्दैन, भोको पेटमा आइडिया आउँदैन भन्छ नि, सकिँदैन, त्यो कुरा चाहिँ हो। तर हामीले गर्ने भनेको चाहिँ रिसोर्स युटिलाइजेसन गर्ने हो। रिसोर्स युटिलाइजेसन गर्दा कोही पनि खाली पेट बस्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने हामीसँग जुन रिसोर्सेस छ त्यो रिसोर्सेस युटिलाइज गर्ने, नभएको रिसोर्सेस अन्तबाट लिएर आउने हो कि। हामी चाहिँ एउटा मेडिएटरको रूपमा काम गर्ने हो। सोसल वर्करले चाहिँ एउटा पुल बनिदिने हो। नभएको रिसोर्सेसहरू त हामीले अन्तबाट जुटाउन सक्छौँ नि त, बाहिरबाट एक्सटर्नल फन्डिङ्सहरू आउन सक्छ, होइन? हामीमै पनि त एउटा सिटीबाट एउटा गाउँसम्ममा प्रोभाइड गर्ने कुराहरू, जस्तै किताबको कुरा गर्नुभयो उहाँले अघि, किताब त्यहाँ पुगेन, त्यहीँको किताब हामीले युटिलाइज गऱ्यौँ भने 4 वर्ष पुग्छ भने हाम्रो जस्तो सहरी क्षेत्रमा जहाँ चाहिँ किताबको एक्सेस छ त्यहाँ पढेको किताब त अर्को वर्ष युज हुँदैन नि, त्यही किताबहरूलाई पनि त हामीले पुरानो किताबहरू फेरि उता गाउँतिर पठाउने, जुन ठाउँमा पुगेको छैन त्यो ठाउँसम्म लगिदिने, त्यो खालको काम चाहिँ हामीले गर्न सक्छौँ नि। एउटा ब्रिजको रूपमा चाहिँ हामीले काम गर्न सक्छौँ। एउटा ठाउँमा भएको रिसोर्सेस युटिलाइज गर्ने सधैँ नै छ, तर त्यहाँ नभएको रिसोर्सेस अन्त कहाँ छ रिसोर्सेस भनेर खोज्ने, त्यसलाई चाहिँ अनि लिङ्कअप गरिदिने काम चाहिँ हामीले गर्नुपर्छ।
भन्नाले तपाईँहरूको उसमा प्रोफेसनलमा तपाईँहरूले प्लानिङ रिसोर्स युटिलाइजेसनको रिसर्च गर्नुहुन्छ अनि म्यान पावरलाई त्यसमा युज गर्नुहुन्छ, त्यहीको लोकल म्यान पावरलाई युज गर्नुहुन्छ।
लोकल कम्युनिटीलाई। हजुर।
ओके, हामी कुरालाई फेरि पनि एउटा छोटो ब्रेक र एउटा गीतको लागि रोक्नेछौँ अहिले र फेरि ब्रेकपछि फेरि कुराकानी अगाडि बढाउनेछौँ।
सिन्दुरी सिन्दुरी रङ्ग छायो, कस्तुरी मनको मगमगायो।
सिन्दुरी सिन्दुरी रंग छायो, कस्तुरी मनको मगमगायो।
तिमी बसन्त बहार बोकी आयौ, मेरो जिन्दगी नै जगमगायो।
सिन्दुरी सिन्दुरी रंग छायो, कस्तुरी मनको मगमगायो।
मनले मनको साथ पायो, सारा सृष्टि मुस्कुरायो। मनले मनको साथ पायो, सारा सृष्टि मुस्कुरायो। तिमी खुसीको लहर बोकी आयो, मेरो जिन्दगी नै जगमगायो। सिन्दुरी सिन्दुरी रंग छायो, कस्तुरी मनको मगमगायो।
सिन्दुरी सिन्दुरी रंग छायो, कस्तुरी मनको मगमगायो।
तिमी बसन्त बहार बोकी आयौ, मेरो जिन्दगी नै जगमगायो।
सिन्दुरी सिन्दुरी रंग छायो, कस्तुरी मनको मगमगायो।
नमस्कार, म गायक प्रमोद खरेल। तपाईँ अहिले सुन्दै हुनुहुन्छ एयर भोइस रेडियो।
रेडियो सुन्नु है सानो।
Are you a movie seeker? If yes, then welcome to the movie world. New release to reviews, gossips to scandals, we provide you every information in movie world. The next world. With me, Movie Hawker Saru.
नमस्कार, म गायक शिशिर योगी। तपाईँ अहिले सुन्दै हुनुहुन्छ एयर भोइस रेडियो।
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। भेटे कहीँ बताए हे राष्ट्रका बटोही, रक्षार्थ जन्मिएका छन् कि सपुत कोही।
Refreshment, enjoyment, recharge, retreat, sharing culture, exploring places and beauty of the world with the healthy nature on the program Zoom Tourism, Boom Tourism. Every Friday with me Suraj on NST 5 to 6 p.m. only on airvoiceradio.com.
नमस्कार, म शम्भुजित बास्कोटा। तपाईहरू सुन्दै हुनुहुन्छ एयर भोइस रेडियो।
दुनिया नाच्दैछ।
यस खबर अनलाइन प्रस्तुत गर्दछ गीत हाम्रो नृत्य तपाईँको।
के हो भनेर सोच्दै हुनुहुन्छ?
नेपाली सांगीतिक दुनियाँमा अर्को एउटा धमाका,
समीर आचार्य र निक्की कार्कीको दुनियाँ बेग्लै छ।
यही फेब्रुअरी 14बाट अल नेपाल डान्स कम्पिटिसन।
कम्पिटिसनमा भाग लिनको लागि न त अडिसन दिनुपर्छ न त कहीँ जानुपर्छ। हाम्रो फेसबुक पेज www.facebook.com/duniya बेग्लै छमा आफूले नाचेको भिडियो अपलोड गर्नुहोस्, सेयर गर्नुहोस् अनि नगद पुरस्कार जित्नुहोस्।
पहिलो पुरस्कार रु 50,000, दोस्रो पुरस्कार रु 25,000, तेस्रो पुरस्कार रु 10,000।
सम्पूर्ण जानकारीको लागि www.facebook.com/duniya बेग्लै छ फलो गर्दै गर्नुहोस्।
Gold sponsor Expert Education and Visa Services.
Okay, स्वागत छ सबैजनालाई। airvoiceradio.com सुनिराख्नु भएको छ र आज हामी मेट्रो टक, मेट्रो लाइफको मेट्रो टक सेक्सनमा छौँ। हामीसँग त्रिचन्द्र पौडेलजी र साधना थापाजी हुनुहुन्छ। हामीले अघि पनि धेरै कुराहरू पनि उठायो सोसल वर्क सम्बन्धी, एजुकेसन सिस्टम नेपालको। नेपालमा सोसल वर्क पढिसकेपछि त्यसको स्कोप के छ भन्नाले पढिसकेपछि त्यसको स्कोप, त्यसको फिल्ड, रिलेटेड फिल्डहरू के के हो, त्यसको वर्किङ सेक्टर के के छ, त्यो अलिकति डिस्क्राइब गरिदिनु न।
एकदम राम्रो क्वेसन अनिलजी। यो भन्नलाई चाहिँ एउटा कन्सेप्ट के छ भन्दा सोसल वर्क पढिसकेपछि एनजिओ आइएनजिओमा जागिर खाने भन्ने छ, अघि हामीले कुरा गरिहाल्यौँ।
त्यो अघि पनि हामी कुरा गरिरहेको छौँ, डलर कमाउन सकिन्छ भन्ने कुरा भयो।
तर सोसल वर्कको एरिया अथवा वर्किङ सेक्टर भने एनजिओ र आइएनजिओ मात्रै चाहिँ छैन, होइन। विभिन्न सेक्टरहरूमा हामी काम गर्न सक्छौँ। जस्तो इन्डस्ट्रियल सेक्टरमा काम गर्न सक्छौँ, इन्डस्ट्रीमा भित्र काम गर्ने लेबरहरूको वेलफेयरको लागि काम गर्न सकिन्छ। त्यस्तै मेडिकल सेक्टरमा काम गर्न सक्छौँ, मेडिकल सोसल वर्कर। साइकेट्रिक फिल्डमा काम गर्न सकिन्छ, साइकेट्रिक सोसल वर्कर भन्छ। त्यस्तै फ्यामिली सोसल वर्कर भन्छ, फ्यामिलीभित्र आउने प्रब्लमहरू जस्तो जेनेरेसन ग्याप का कुराहरू सल्भ गर्ने फ्यामिली सोसल वर्कर। यी विभिन्न सेक्टरहरूमा हामी काम गर्न सक्छौँ। त्यस्तै हामी स्कुलमा काम गर्न सक्छौँ, चाइल्ड साइकोलोजी बुझेर बच्चाहरूको राम्रो बेटरमेन्टको लागि अथवा बच्चाहरूमा फोकस भएर काम गर्न सक्छौँ, स्कुल सोसल वर्कर भन्छ। यो विभिन्न सेक्टरमा हामी काम गर्न सक्छौँ।
होइन, हाम्रो अहिले हाम्रो देशमा यस्तो सेक्टरमा काम गर्ने धेरै संस्थाहरू छ। बच्चाकोमा काम गर्ने छुट्टै छ, अनि वृद्धाश्रमको भनौँ एउटा काम गर्ने संस्था छ, त्यसै गरेर मेडिकलमा गर्ने पनि धेरै नै लागिरहेछ।
हजुर,
तर उनीहरूले अहिले जुन हिसाबले काम गरिरहेको छ नि, त्यो काम गराएको देखाइ देखेर तपाईँहरू कतिको सेटिस्फाई हुनुहुन्छ?
होइन, विभिन्न सेक्टरमा काम गरिरहेको छ। नेपाल गभर्मेन्टले पनि सोसल वर्कर भनेर दुई तिन ठाउँमा चाहिँ राख्छ मान्छे, जस्तो यही हस्पिटलमा, मानसिक हस्पिटलमा एउटा सोसल वर्कर राख्ने भनेर चाहिँ गभर्मेन्टको पोलिसी छ।
सरकारी अब उनै हो।
तर सरकारले के गरेको छैन भन्दा who is social worker भनेर डिफाइन चाहिँ गरेको छैन, होइन। अनि जसले गर्दा के भइरहेछ भन्दा जोसुकै मान्छे पनि सोसल वर्कर हुँ भनेर अनि त्यसमा गइरहेको कन्डिसन भेटिन्छ। तपाईँ इमेजिन गर्नुहोस्, जुनसुकै भन्नुहोस् न एउटा हस्पिटलमा जुनसुकै सेक्टरको मान्छे गएर डक्टर भएर काम गर्यो भने कस्तो रिजल्ट ल्याउँछ त्यसले। र यो पनि त्यस्तै हो। अब सोसल वर्क नपढेको मान्छे अरू सेक्टरबाट अथवा अरू सब्जेक्टहरू पढेको मान्छेलाई सोसल वर्कर भनेर हायर गरेर उसलाई भोलि सोसल वर्क प्र्याक्टिस गर्न दिँदाखेरि त्यसले कस्तो रिजल्ट ल्याउँछ होला, होइन। तर गभर्मेन्टले त्यो बाहेक अरू दुई तिन ठाउँमा पनि सोसल वर्कर भनेर भनेको छ, तर रिजल्ट कस्तो छ अब यहाँहरूलाई थाहा नै छ त्यसको बारेमा।
भन्नाले अघि रिकग्नाइजेसनको कुराहरू गर्नुभएको थियो होइन, त्यो पढिसकेपछि जोसँग स्किल छ, एजुकेसन छ, उनीहरूलाई एउटा लाइसेन्स हुनु पर्यो सोसल वर्करको, होइन?
हजुर, हो हो।
त्यो अहिले हामी कहाँ छैन।
खासमा पेसा भनेकै तपाईँको को मान्छेले को पेसा गर्ने भनेकै लाइसेन्सको थ्रुबाट हो जस्तो लाग्छ मलाई। जस्तो जुनसुकै पेसा मा संलग्न मान्छेले लाइसेन्स लिनुपर्छ उसको काउन्सिलबाट, उसको एसोसिएसनबाट, चाहे मेडिकल सेक्टर भन्नुहोस्, चाहे लको सेक्टरमा भन्नुहोस्, चाहे नर्सिङ सेक्टर भन्नुहोस्, चाहे टिचर्सको सेक्टरमा भन्नुहोस्, हरेक सेक्टरमा लाइसेन्स लिनुपर्छ। र सोसियल वर्कमा पनि लाइसेन्स सिस्टम हुनुपर्छ भनेर हामीहरू लागिरहेछौँ। हाम्रो एसोसिएसन छ, हामी आफै इन्डिभिजुअल रूपमा पनि लागिरहेछौँ। र त्यो लाइसेन्स सिस्टम लागू भयो भने चाहिँ इफेक्टिभली त्यसपछि who are the social worker भन्ने कुरा चाहिँ त्यतिखेर आइडेन्टिफाई होला।
ओके, भन्नाले अहिलेको हाम्रो निकाय भनेको समाज कल्याण मन्त्रालय होइन, सोसल वर्क सम्बन्धी
त्यसै भन्न बुझौँ।
हजुर हजुर।
तपाईँहरूले पढिसकेपछि जुन सर्टिफिकेट लिनुहुन्छ नि, त्यो सर्टिफिकेटको रजिस्ट्रेसनहरू समाज कल्याण मन्त्रालयमा हुँदैन, केही पनि हुँदैन।
हुँदैन हुँदैन हुँदैन।
भन्नाले हामी अहिले अब गभर्मेन्टसँग एउटा अपिल गर्न सक्छौँ होइन, त्यो एउटा लाइसेन्स बनाइदिनुहोस् हामीलाई काम गर्ने एउटा।
यो एकाडेमिक स्टार्ट भएको नै यो प्रोफेसनल सब्जेक्ट हो भन्ने हिसाबले चाहिँ स्टार्ट भएको हो, तर प्रोफेसनल हो भनेर आइडेन्टिटी चाहिँ दिँदैन कि गभर्मेन्टले, त्योसम्मको चाहिँ गरेन होइन। हामीले पढ्न चाहिँ पढ्छौँ, प्रोफेसनल सब्जेक्ट हो भनेर पढ्छौँ, तर त्यसको लागि प्रोफेसनल हुनको लागि त को हो भन्ने कुरा नै देखाइँदैन क्या। त्यही अघिदेखि त्यही इक्जाम्पल्सहरू आइरहेछ।
अनि यत्रो क्रेज बढिरहेछ भनौँ न, स्टुडेन्टहरू मारामार गरिरहेछ सोसल वर्क पढ्नलाई, कोटा प्रणाली छ क्यारे होइन, यति सिट मात्रै छ सोसल वर्क कि अनलिमिटेड लिन पाउँछ?
अहिले प्राइभेटमा गइसकेपछि अहिले चाहिँ अनलिमिटेडै छ धेरै जसो प्राइभेट
प्राइभेटमा अनलिमिटेड।
होइन, हामी अहिले जनरल के देख्छौँ भनेपछि सोसल वर्कको एडहरू ठुल्ठुलो देख्छौँ कि, अनि बिएसडब्लु एमएसडब्लु जुन जुन कलेजेसमा छ त्यो कलेजेसहरू राम्रो कलेज पनि भन्ने गरिन्छ अहिले, र स्टुडेन्ट पनि क्रेज बढाएछ।
कलेजहरूमा।
त्यत्रो हुँदाखेरि हाम्रो त्यो एउटा कन्ट्रोलिङ निकायले चाहिँ हेरिदिनु पर्ने हो।
अब यति धेरै क्रेज बढेर यति धेरै स्टुडेन्टको नम्बरहरू बढिसक्यो कि काठमाडौँको हरेक कलेजमा बिएसडब्लु छ, अनि स्टुडेन्टहरू पनि धेरै प्रोडक्ट भइसक्यो। अब पनि यो ट्र्याक गरेर लिएर नजाने हो भने चाहिँ यो प्रोफेसन चाहिँ धेरै वर्ष टिक्दैन होइन। यो चाहिँ अब लाइसेन्स सिस्टममा नजाने हो भने, प्रोफेसनल हो भनेर रिकग्नाइजेसन नहुने हो भने, निस्केको प्रोडक्टहरूले काम नपाउने हो भने, उहाँहरूले चाहिँ काम गर्ने सेक्टरहरू नपाउने हो भने, अनि बिएसडब्लु पछिको जुन मास्टर्स फर्दर स्टडी छ त्यसमा स्पेसलाइजेसन कोर्सहरू नआउने हो भने चाहिँ अबको केही वर्षमा मलाई लाग्छ 5-6 वर्षमा यो प्रोफेसनको चाहिँ अनम्यानेज भएर यो चाहिँ लोप हुँदै जान्छ कि नेपाल कन्टेक्स्टमा।
अनम्यानेज हुन्छ सबै।
त्यही भएर चाहिँ एउटा ट्र्याक गर्ने स्ट्रङ सिस्टम चाहिँ अब चाहिँ हामीले बनाउनु एकदमै आवश्यक छ सोसल वर्कको क्षेत्रमा चाहिँ।
ओके, ठिकै छ, हामीसँग धेरै टाइम पनि छैन, एकदम छोटो छ। एउटा अर्को क्वेसन, अहिले नेपालमा हाम्रो जस्तो देशमा सोसल वर्क भनिरहेछ, अर्को सोसल बिजनेसको कुराहरू आइरहेछ, जसले सोसल काम गरेर बिजनेस पनि गरिरहेछ र पैसा इन्कम पनि गरिरहेछ। त्यो के डिफ्रेन्स छ सोसल बिजनेस र सोसल वर्क?
बिजनेस, सोसल बिजनेस भने नितान्त त्यो बिजनेस भइहाल्यो, तर सोसल वर्क भनेको बिजनेस होइन।
तर बिजनेसलाई किन सोसल बिजनेस भन्दै गरिरहेछ भनौँ न, सोसल अन्टरप्रेनरको कुराहरू छ, मान्छेलाई ट्यागै छ सोसल अन्टरप्रेनर भन्छ, उनीहरूले टोटली बिजनेस गर्न पाउँछ, सोसल एउटा अगाडि ट्यागलाइन झुन्डाएर बिजनेस गर्न पाइरहेछ भनौँ न।
हजुर
हाम्रो कतिपयमा देखिन्छ सोसल अन्टरप्रेनर जसले बिजनेस स्टार्ट गर्न पाउँछ त्यो एउटा संस्थाबाट, त्यो के डिफ्रेन्स छ?
हजुर, त्यो डिफ्रेन्स अघि पनि कुरा उठ्यो। सोसल वर्क भने नितान्त रूपमा पेसा हो।
पैसा,
त्यसमा तपाईँ पेसा हुनासाथै के चाहिन्छ त भन्दा तपाईँसँग लाइसेन्स हुनु पर्यो, यद्यपि नेपालमा छैन। तपाईँसँग एजुकेसन हुनु पर्यो सम्बन्धित सेक्टरको,
नलेज हुनु पर्यो
त्यस्तै तपाईँसँग नलेज हुनु पर्यो, त्यस्तै तपाईँको समाजले स्वीकारेको हुनु पर्यो होइन, त्यस्तै गभर्मेन्टले स्वीकारेको हुनु पर्यो। यिनी कुराहरू चाहिन्छ पेसा हुनलाई जनरल्ली। तर अब सोसल इन्टरप्रेनर भने चाहिँ तपाईँको कस्तो भयो भन्दा उनीहरूसँग डिग्री हुँदैन, उनीहरू सोसल एक्टिभिटी चाहिँ क्यारी आउट गर्छ बिजनेस मोटिभले। तर हाम्रो चाहिँ के हुन्छ भन्दा नितान्त प्रोफेसन हो यो, हामी बिजनेसमा पनि लाग्दैनौँ, हामी हाम्रो पेसाको रूपमा त्यसलाई काम गर्छौँ।
भन्नाले तपाईँहरूको जुन पढ्नु भएको छ नि त्यसमा सोसल बिजनेसको कुनै पनि टर्म्सहरू आउँदैन, र हाम्रो यो सोसल सेक्टरमा सोसल बिजनेस कुनै पनि हुँदैन, तर हाम्रो देशमा चाहिँ सोसल बिजनेस भइरहेको छ
आउँदैन आउँदैन, होइन, त्यो हुन्छ होला, तर सोसल वर्क सेक्टरमा चाहिँ हुँदैन।
सोसल वर्क सेक्टरमा।
सोसल सेक्टरमा हुनसक्छ, तर सोसल वर्क प्रोफेसनभित्र चाहिँ बिजनेसको ठाउँ नै रहँदैन त्यसमा।
जस्तो कि म एउटा इक्जाम्पल दिन्छु तपाईँलाई, कुनै एउटा संस्थाले सोसल बिजनेस रजिस्टर गर्छ होइन, उसले मेम्बरसिप प्लानमा रेगुलर पैसा लिन्छ मान्छेसँग, त्यसलाई युटिलाइज गरेर उनीहरूले सोसल काम पनि गर्छ कि। जस्तो कि हाम्रो देशमा अब एउटा इक्जाम्पल दिन्छु, बुढाहरूलाई एउटा ट्रेनिङ दिने, उनीहरूको स्किल बढाउने, कुराहरू चाहिँ सिकाउँछ। तर त्यो बिजनेस भनेको कुनै डोनेसन अथवा कुनै फन्डिङबाट गरेको होइन कि उनीहरूसँग चार्ज लिन्छ कि मन्थली सब्सक्रिप्सन बेसमा पैसा लिन्छ अनि उनीहरूलाई ट्रेनिङ दिन्छ। तर उनीहरूले बाहिर भन्दाखेरि चाहिँ यो चाहिँ सोसल वर्क हो, सोसल अन्टरप्रेनरसिपको एउटा उदाहरण हो भनेर भनिरहेछ। तर त्यो कुरा त सोसल वर्कमा गनिँदैन नि, होइन?
गनिन्छ, गनिन्छ।
गनिन्छ यसको अलिकति
त्यो सोसल वर्कमा गनिनको लागि चाहिँ जस्तै हामीले चाहिँ एनजिओ आइएनजिओले चाहिँ एकदमै डिपेन्डेन्सी क्रिएट गरिरहेछ भन्छौँ होइन। त्यो डिपेन्डेन्सी भनेको चाहिँ अहिले अर्थक्विक आयो, अर्थक्विक पछि नै धेरैवटा 8-10 वटा 20वटा 25वटा 100वटा भन्दा बढी अर्गनाइजेसनहरूले नेपालमा काम गरिरहेको छ। त्यो भनेको चाहिँ हामीलाई आपत परेको छ, चाहिन्छ त्यो सहयोग होइन, तर त्यो सर्टेन टाइमसम्मको लागि चाहिन्छ। त्यसलाई चाहिँ अब बिस्तारै विस्थापित गर्दै जानु पऱ्यो नि त। विस्थापित गर्नको लागि चाहिँ यो सोसल इन्टरप्रेनरसिपको कन्सेप्ट चाहिँ डेभलप हामीसँगै छ नि त त्यो रिसोर्सेस। If हामीले चाहिँ त्यो सर्टेन चार्ज तिर्नै सक्दैनौँ, हामीसँग केही पनि क्यापेसिटी नै छैन, हामी चाहिँ खान नपाउने अवस्थामा छौँ भने 2 रुपियाँ तिरेर हामीलाई ट्रेनिङ लिन पनि गाह्रो भयो। तर हामी खान सक्छौँ। अब हाम्रो लेभल चाहिँ, हाम्रो लाइफस्टाइल चाहिँ योभन्दा अलिकति अपग्रेड गरेर लिएर जानु पर्यो भने त मैले पनि केही कुरा कन्ट्रिब्युट गर्नुपर्छ भन्ने खालको ओनरसिप फिल चाहिँ गराउनुपर्छ क्या। जब ओनरसिप हुँदैन, हामीले सर्भिसको लागि मात्रै सर्भिसहरू प्रोभाइड गर्छौँ, त्यसले चाहिँ सस्टेनेबल रिजल्ट ल्याउँदैन। सस्टेनेबल डेभलपमेन्ट, सस्टेनेबल चेन्ज लिएर आउनको लागि चाहिँ हामीले चाहिँ केही कुराहरू चाहिँ रिसोर्स युटिलाइजेसन हो नि त, त्यो पनि रिसोर्स युटिलाइजेसन नै भएको भएर त्यो खालको कन्सेप्ट चाहिँ डेभलप हुनुपर्छ भएको यो सोसल वर्कमै पर्छ त्यो पनि।
ओके, रमाइलो कुरा भयो, धेरै इन्फर्मेसन पनि पायो होला हामीहरूले र सुनिराख्नु भएको श्रोताहरूले पनि धेरै इन्फर्मेसन पाउनुभयो। सोसल वर्क, सोसल सर्भिस, नेपालमा सोसल वर्कको स्कोपको बारेमा र सोसल वर्क पढ्नको लागि के छ, एजुकेसन सिस्टम के छ भन्ने कुराहरू। र हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। आज हामीसँग त्रिचन्द्र पौडेलजी र साधना थापाजी हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, केही कुराहरू गरिदिनु भयो, जिज्ञासाहरूको त्यसलाई क्लियरिफाई गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद अनिलजी, अनि हाम्रो metrolife.comलाई पनि हामीलाई चाहिँ airvoiceradio.com, metrolife.com होइन प्रोग्रामलाई पनि धेरै धेरै धन्यवाद।
Metro airvoice radio.com metro life program.
हामीलाई चाहिँ यहाँसम्म आएर सोसल वर्कको प्रोफेसनको कुराहरू, केही कुराहरू हामीलाई सेयर गर्न दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद।
धन्यवाद त्रिचन्द्रजी। फेरि पनि हामी अरू अरू कार्यक्रममा यस्तै यस्तै कुराहरू अगाडि बढाउनेछौँ र यस सँगसँगै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र अहिलेको लागि म अनिल बस्नेतलाई पनि बिदा माग्न चाहन्छु।
धन्यवाद अनिल।
आज हाम्रो दिपेन्द्रजी चाहिँ धेरै बिजी हुनुभयो, कता कता जानुभयो, म उहाँलाई गाली पनि गर्नेछु र अर्को हप्ता फेरि दिपेन्द्रजीलाई लिएर आउनेछु। अर्को हप्तासम्मको लागि बाई बाई।
तिमी भन दिउँसै तारा झारिदिन्छु, तिमी भन घाम पानी पारिदिन्छु, तिमी भन तिम्रा लागि संसार छाडिदिन्छु। I love you भन भन I love you, I love you भन भन I love you.
पर्दैन दिउँसै तारा झारिदिन, पर्दैन दिउँसै रात पारिदिन, पर्दैन मेरा लागि संसार छोडिदिन। What to do, I don't know what to do. What to do, I don't know what to do.
La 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 la. तिम्रो फोटो दिलको वालमा पोस्ट गरिसके, तिमीलाई माया गर्छु भनी होस्ट गरिसके। तिम्रो फोटो दिलको वालमा पोस्ट गरिसके, तिमीलाई माया गर्छु भनी होस्ट गरिसके।
दिलको पोस्ट एडिट गर, ट्याग नगर, इग्नोर गर्छु तिमीलाई रिक्वेस्ट नगर, अति हुन्छ ल्याङ ल्याङ फेरि र्याग नगर।
I love you भन भन I love you,
I don't know what to do, what to Do, I don't know what to do. तिम्रो दिमाग ह्याङ छ फर्म्याट गरिहाल, सेट गर न्यू भर्जन पुरानोलाई फाल। तिम्रो दिमाग ह्याङ छ फर्म्याट गरिहाल, सेट गर न्यू भर्जन पुरानोलाई फाल।
एप्लिकेसन नयाँ हुँ म, भाइरस छैन यसमा, एन्टिभाइरस चाहिँदैन तिमी हुन्छ जसमा, लगइन गर दिलमा इग्नोर नगर।
What to do, I don't know what to do. What to do, I don't know what to do.
I love you भन भन I love you, I love you भन भन I love you.